एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा किटक्याट मेरो, पाँचवटा किटक्याट हाने मैले, पाँचवटा। Guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। भ्लग यहीँ एन्ड गरेको, फेरि अर्को भ्लग यहीँ स्टार्ट गरेको है त गाइज। अनि अहिले चाहिँ लास्ट गर्मी भयो कि बाहिर चाहिँ लास्ट औडा लास्ट भन्दा नि लास्ट घाम छैन। अनि मुख धुन आएको के, मुख यस्तो भब्बाए जस्तो भएको छैन होइन, त्यो खुर्सानी लाउँछ नि, हात भब्बाउँछ नि खुर्सानी लाएर, हो त्यस्तै भयो। फेरि फेसमा खुर्सानी लाएन, गर्मीले त्यस्तो गरेर आयो क्या। त्यही भएर अब यता बाहिर ढोका खोलौँ, त्यसपछि मुख धुम, आनन्द हुन्छ। अनि कुखुरा करायो बाहिर। मुख चाहिँ धोइयो होइन, एकदम मजाले, एकदम आनन्द आएको छ मुख धुँदा। भित्रबाट लाइट बालेको थिएँ, यताको बाल भनेको मलाई बाहिरको बोलेर रहेछ यार। बेलौती हरि मिठो मिठो यत्रो यत्रो पाक्थ्यो कि होइन, यत्रो यत्रो अहिले काटिदिनु भयो, पलाएकै रहन्छ फलेकै। आँप कत्रो हो मेरा बा, एउटा दुईवटा तिनवटा, उता तिन छ। कस्तो हुन्छ चाख्न चाहिँ पाइन्न यार गाइज। यता चाहिँ फलेको बेलौती कागती हो कि अमिलो हो यो। 10 कुलर चलेको, अनि मासतिर पङ्खा छ। यति भएपछि त भइहाल्यो के अरे नि। घाम यति लाग्छ नि होइन, यति घाम लाग्छ नि है, यहाँदेखि पहाड क्या छक्क देखियो क्या। हिजो पानी पऱ्यो र परेन होइन, त्यो पनि क्लियर देखियो यार। पहाड यस्तो ब्युटिफुल, अझै अलि राम्रो फोन हुनुपर्छ होइन, त्यसपछि त वाउ देखिन्छ। बादलहरू न कसरी निस्कियो मजाले। ड्रोन फेरि उडाउनु पाइन्न कि गाइज, यता रेस्ट्रिक्टेड एरिया हो कि यो। फेरि ड्रोन किन उडाउनु पाइन्न भन्नुभयो होला होइन, यतै आर्मी क्याम्प छ नि त, त्यही भएर गाइज ड्रोन उडाउन पाइँदैन। अस्ति यता रानीबगीचाको उडाएको थियो होइन, पर्मिसन लिनुपर्छ, यत्तिकै उडाएको थियो, छोपेर चाहिँ सिज गरिदियो क्या ड्रोन। पर्मिसन लिएको भएर केही हुन्न, नलिकन उडायो भने चाहिँ त्यही हुन्छ। दोस्तो I am back from गोरे दाईको झोल मोमोबाट होइन। यो बाल आजकल फेरि यस्तै हुन थाल्यो यार, यहाँ चाहिँ हेर्नु नि फत्लाक्क जान्छ, के भन्ने यार। अनि आलु लिन जाऊँ, आलु चाहिँ सिद्धै छ। गोजीमा बाबाले बिहान 200 रुपियाँ दिनुभयो त मम्मीले दियो भनेर, मम्मीले त सुन्नुभयो, नसुनेको भए मैले राख्थेँ पैसा। अब 100को आलु ल्याइदिएँ, 100 रुपियाँ आफूले राख, let's go, tip चाहियो नि त यार आलु लिन जाने। फेरि बाहिरबाट यति शीतल हावा आएको छ गाइज, यति शीतल आएको छ। ए साँच्चै औषधि र अझै कानमा हाल्न बाँकी छ यार। पहिला औषधि खाएर जाऊँ, नास्ता चाहिँ खाएर आएँ, पहिला औषधि खानु पऱ्यो नि त गाइज। घाम पनि लाहा, हावा पनि लाहा, मजा आएको छ। आलु लिएर आएँ, अनि आलु लिएर आएपछि चाहिँ म यता बिस्कुट पनि लिएर आएँ के। तिनवटा बिस्कुट छन् होइन, दुई थरीका, एउटा ओरियो अनि एउटा पार्लेजी। पहिला सुरुमा ओजी बिस्कुट खाऊँ है, यसलाई चाहिँ ओजी हो कि गाइज, सबभन्दा ओल्ड बिस्कुट। मैले चाहिँ भन्छु अब कुन सबभन्दा पुरानो बिस्कुट कमेन्ट गरिदिनु होला, त्यो त अब अरू होला कै, तर मैले सानैदेखि खाएको चाहिँ पार्लेजी, त्यही भएर चाहिँ मैले यसलाई ओजीमा राख्छु। तर ओजीको फुल फर्म अझैसम्म थाहा छैन है मलाई, ओल्ड गोल्ड होला, ओल्ड is gold हो त्यही होला सायद। चायको सुरु आहा त गर्ने होइन, कालो चिया खाए जस्तो हल्का दुधको मात्र कलर आयो, पानी धेरै छ नि त फेरि। गाइज अब चाहिँ बत्ती बाल्न आइयो है। आज भ्लग यो पनि अब कन्टिन्यू भ्लगै गरौँला होइन, के छ र है। अनि आज यसो यतिले गर्दा मिस भयो कि यार, हरेक लडाइँ हुन थालेको थियो यहाँ होइन। एक दुईचोटि मुक्का हाने, एक दुईजनालाई यताउति हाने होइन। म चाहिँ त्यहीँ बेला टोइलेट जान पर्ने के, लास्ट गराएको थिएँ है। अझ 1 मिनट कुरेको भए मैले हेर्न पाउँथेँ क्या लाइभ। कतिजना थियो भन्दा 7-8 जना आएको थिएँ होइन। स्कुलको लडाइँ भएर चाहिँ क्या केटाहरूको अब के को बारे यहाँ थाहै भएन यार है। अब मैले पनि चिनेन, मैले चिन्दा पनि चिन्थेन मैले को हो को हो, अब मलाई पनि थाहै थिएन, नयाँ नयाँ मान्छे देखेको थिएँ, के स्कुलका भन्थ्यो कि अब को हुन् मलाई नि के थाहा होइन। अनि त्यो टोइलेट बस्दा बस्दा आवाज आयो, जस्तो अब क्रिकेट खेल्न हिँडेका हुन्छन्, यताउति डुल्न हिँडेका हुन्छन् होइन। अब हामी पनि त केटाहरूसँग हिँड्दा हल्ला गर्दै हिँडिन्छ नि त, ए गफ गर्दै के। अनि हरेक दौडेको आवाज आयो, केही त भयो होला, दौडिरहन् चिच्याउँदै भने उठेर हेरेँ, उठेर हेर्दा कोही पनि देखेन फेरि। अनि यहाँ अङ्कल फेरि चाहिँ यता साइडको अङ्कल चाहिँ जुस्सिँदै जानुभएको थियो क्या, केही न केही भयो होला भने। फेरि यता साइडमा हेरेँ, त्यहाँ पनि जम्मा हुनुभयो फेरि बल्ल आन्टीहरू, केही न केही त भयो होला भने। अनि टोइलेटबाट निस्केँ, बाहिर आएर हेर्छु भन्दा चाहिँ लडेर गइसक्यो त। अनि यतातिर आएँ, अनि यता हाम्रो यता खेततिर हिजो त्यता देखाएको थिएँ नि खेत हो, त्यताबाट कता कता गयो थाहै भएन। अब चाहिँ बत्ती बालौँ। म यो खुट्टा कैडा लगाएर मलाई लास्ट दुखाएको छ यार, बत्ती बाल्न पनि मलाई यहाँ अल्छी लागिलागिरहेको छ कि मासतिर। लास्ट सिँढी चढ्नै गाह्रो लाग्ने कि, त्यसैमाथि झन् गर्मी, बाहिर त बरु हल्का शीतल छ नि, भित्र लास्ट छ क्या, कुरै छोडिदिउँ।
झन् उतातिर त अलि बादल चम्कियो के अरे होइन, देखिन्छ कि नै। 1 मिनट है त गाइज, एक न एकचोटि देखाउँछु क्या। ऊ देखियो होला नि होइन। अझ एकचोटि वान लट। यति यो ब्लग भाइरल, ए यति यो भाइरल भगवान् यति मलाई सपोर्ट गर्नुहुन्छ भने एकचोटि बिजुली चम्काएर देखाइदिनुहोस्। ले ओ ल आउने भयो। यस यस, यो भिडियो भाइरल हुन्छ यस। अनि मास्तिर जुन पनि हाफ जुन देखियो। अब पूर्णिमा लाग्न थाल्यो, फेरि बोलबम जाने बेला चाहिँ आउँदैछ। असार कति 26 हो कि यस्तै कहिलेबाट छ। यसपालि लक्ष्मण घाट गइन्छ कि थाहा छैन कि, हेरौँ के हुन्छ के हो। ए चिम्टा रहेछ यहाँ, कपडा च्याप्ने क्लिप। हरि कालो त भएछ बादल, पानी पर्छ कि जस्तो छ। जङ्गलतिर कालो छ होइन, अनि यता चाहिँ निलो, यो हेर्न हरिप निलो देखियो क्या, मजा टाइपको निलो होइन, कालो त छ क्या। अब let's see पानी पर्छ कि नै, that I also don't know guys. दिउँसोमा जङ्गलतिर बादल हुन्छ, साँझमा झन् कालो बादल हुन्छ, त्यतातिर पानी पर्छ, सिर्फ यहीँ पर्दैन क्या। एउटा उसमा अघि त कक्रोचेसमा हो भने चाहिँ के भन्छ अरे, चारों तरफ बारिश हो रही है, सिर्फ अघि की घर पे नहीं हुई है, हो त्यस्तै। Let's बालिङ the बत्ती गाइज। अब बत्ती बालौँ है त, ढिलो नगरिकन, तेल मात्र झिक्न, अरू चाहिँ सबै रेडी छ। बत्ती बालियो, अब बत्ती लिएर जाऊँ, मैरीमा राखौँ। यहाँ त बस्न सकिन्न यार। आज मलाई केटाहरूसँग डुल्न जाने बेला लास्ट गर्मी रात भएको थियो होइन, ढलौला जस्तै गरेको थियो कि थकाइ लाग्यो नि त बस्तीको कामले, हिजोको घामले, त्यही भएर। अनि त्यहाँ धारा थियो, धन्न मुख धोएँ, पानी खाएँ, त्यसपछि हल्का भएको अनि एकछिन बसेको जङ्गलका, नत्र त झिनिरह्यो भने त लास्ट गर्मी छ यार गाइज। आज त आज ढुक्क लाइन जान्छ साँझ, कुलरमा पानी भर्ने हो नि त, त्यही भएर ढुक्क लाइन जान्छ। लगेज भाँडा मलेर भइयो, अनि भात पनि खाइयो। अब आजको भ्लग यहीँ एन्ड गरौँ, भोलि चाहिँ कन्टिन्यू गरौँला। Bye bye, tata, see you next morning. Bye guys, good morning. अर्को भ्लगमा कन्टिन्यू भ्लगमा सुरुवात भयो है त। भए जाऊ मेरो टाउको धेरै नदुखाऊ, यता किटक्याट लिएर एउटा दुईटा तिनवटा चारवटा पाँचवटा किटक्याट मेरा पाँचवटा किटक्याट हाने मैले, पाँचवटा मेरा होइन कि गाइज, एउटा मात्र हो, ओन्ली वान किटक्याट लिएर आएको। अरू कालो देखेको छु यार म, मुख धोएर आउँछु नि गोरो देखिन्छु। ल्या गाइज, म त मुख धोइसु हल्का गोरो भयो भने देखिन्छु भनेको त झन् कालो देखेछु त यार। भर्खर घाम घाममा गएर आएको नि त, त्यही भएर यहीँ मुलाको चक्करमा हो क्या। आज के कानी सर्ट्समा हेरेको किटक्याटको के भन्छ अरे, किटक्याट मिल्कसेक गराएको थियो, अनि किटक्याट खानु मन लाग्यो क्या, त्यही भएर चाहिँ 50 रुपियाँ थियो अनि लिएर आएँ। फेरि मोटा भाइले भन्ला त्यो खानालाई पैसा हुन्छ, मलाई दिनलाई पैसा हुन्न भन्छन् मोटाले। ल है त गाइस, अब चाहिँ एउटा किटक्याट खोलौँ, एउटा मात्र त छ के अरे नि यार। अनि त्यसपछि ए नेट्सले को हो र, नेट्स के हो यसको नाम, एनइएस नेस्टले त होला कि रहेन र। जाने भए जाऊ। धेरै मलाई यस्तो खान्छु कि पहिला यो हुन्छ नि होइन, यो भाग टोक्छु होइन, त्यसपछि यो भाग टोक्छु, अनि त्यसपछि साइड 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 साइडको टोक्छु क्या। यो भयो, अनि यो भयो, अनि यो भयो, अनि त्यसपछि यस्तै। घाम चाहिँ गाइज एकदम बवाल छ होइन, बाहिर गएर आएको जस्ट ल्याएको। अब भिडियो पनि एन्ड गरिदिउँ, अनि किटक्याट खाँदै एन्ड गरौँ न है। यदि किटक्याट खान मन छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। भेटौँला अर्को भ्लगमा। Bye bye, tata, see you next vlog.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong,